दर्शकबिन, यहाँ हेर्दै हुनुहुन्छ श्रीमान श्रीमती एक आपसमा हात मिलाइरहेको देख्नु भएको छ। दर्शकबिन, उहाँहरू विगत 3 वर्षदेखि यसरी मिलन हुन सक्नु भएको थिएन। आज उहाँहरूको मिलन हुँदैछ दर्शकबिन, र अहिले उहाँहरू सँगै हिँडिरहेको पनि देखिराख्नु भएको छ। दर्शकबिन, उहाँहरू के कारणले मिल्न सक्नु भएको थिएन त त्यो पनि हामी बताउनेछौँ र के कारणले चाहिँ उहाँहरू मिल्न सक्नुहुन्छ या मिल्न सक्नु हुँदैन त्यो विषयमा पनि हामी जानकारी गराउनेछौँ। दर्शकबिन,
भने त सौताल छोडोस्, मसँग बस्नुहुन्छ भने मसँगै बस्नु भने राख्छु, सौतासँग चाहिँ जानु दिनँ।
ल सिधै कुरा हो।
होइन सर, अब मैले उसलाई पनि ल्याएकै हो। अब उसलाई त मैले त्यो स्थितिमा पुऱ्याएँ भने होइन, म
उसलाई ल्याएको त अब 2 वर्ष 3 वर्ष त हुँदैछ नि, मलाई ल्याएको त 9-9 वर्ष बितिसक्यो नि। मेरो माया लाग्छ कि उसको बढी माया लाग्छ त? छोराछोरी पनि छ यता।
होइन, हिँड्दा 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 हिँड्दै म दलदलैमा फसेको यो माछा कस्तो माछा के भन्नु र त्यसलाई,
अब दलदलमा फस्नुभयो, कहिले निस्किन नै गाह्रो भयो।
निक्लिनै सकेन, निक्लिनै। मलाई त एक त भाग्यले साथ दिएन, दोस्रो कोरोनाले गर्दाखेरि भाग्यले दिएन भनौँ न, के भनौँ त। म जानु सक्दो प्रयास गरेँ, म
सायद तपाईँ त्यतिखेर विदेशबाटै छिरेको भए यो दिन
अहिले यो खालको आउँदैन, यो दिन आउँदैन थियो, किनकि म जान्थेँ, ऊ बाहिर जान्थेँ होला, म पैसा पठाउँथेँ होला, उसँग कन्ट्याक्ट हुन्थ्यो होला होइन। तर यो स्थिति त देख्नु पर्दैन थियो त।
पर्दैन थियो।
कान्छी ल्याए पनि मैले के भन्थेँ, अब मैले ल्याइहालेँ, मैले बाटो बिराइहालेँ होइन। अब हामी पनि यत्रो वर्ष त्यही त मैले पनि त यस्तै त कुरा गरेको थिएँ त नि, म पनि बिच जान्छु होला, दुई उसले त भन्छ फोन गरेको भए त हुन्थ्यो नि होइन।
पहिला त मिलेर बस्नु नै भन्नुभएको थियो नि त सबिना बहिनीले पनि। हजुर
म उहाँ त्यो यस्तो भएको यस्तो नभएको भए त म नि उहाँ जान्थेँ होला, फोन गर्थेँ होला, दुई चार पैसा पठाउँथेँ होला। मैले यस्तो गरेर मैले कान्छी बुढी ल्याएँ, के गरौँ अब, जो भयो सो भयो, मिलौँ होइन। तिमी अर्को अहिलेसम्म त मैले त कति वर्ष भयो, 3-4 वर्षमा त मैले पनि कमाउँथेँ होला त होइन। तिमी मैले अब कान्छी बुढीलाई अर्कै घर बनाएर परतिर राख्थेँ होला होइन, उसलाई त्यही घरमा अर्को अलिकति थपिदिएर राख्थेँ त ऊ पनि खुसी हुन्थ्यो, म पनि खुसी हुन्थ्यो, त्यो पनि खुसी हुन्थ्यो।
हजुर, जस तपाईँको चाहना त्यही थियो।
चाहना चाहिँ त्यो हो, तर गर्दा गर्दै म दल
गल्ती अनि लुक्ने गल्तीले गर्दा यहाँ आइपुग्यो।
अनि हामीले सुरुको भिडियोमा हामीलाई सबिना बहिनीले बोलाउनु भएको थियो होइन, उहाँको तपाईँकै घरमा भनौँ न होइन, हामी पुगेका थियौँ।
यो स्थितिसम्म। हजुर हजुर,
सबिना बहिनीले ओढ्ने ओछ्याउनेदेखि लिएर खानेकुरा चामलदेखि लिएर होइन, बेलुकाको सब्जी खाने पनि थिएन होइन, मैले पनि खुद देखेँ है, त्यस्तो अवस्थामा उहाँ बसिराख्नु भएको थियो।
होइन होइन, यो होइन, उहाँले यो त नि, उयो त अब उहाँले के कति हो, उहाँले के अरे किनेको धान सुद्धा बेचेर हिँडेको मान्छे हो होइन।
त्यो त अब यस्तो हुन्छ, छोराछोरीलाई लाउनु पर्यो, कपडा सपडा लाउनु पर्यो, जाडोको समय छ, बेच्नुभयो होला।
होइन होइन, त्यस्तो उस्तो त त्यो होइन, त्यो चामल त देखाए त नि मैले के अरे कतारबाट ल्याएको थिएँ अरे, दुईवटा ब्ल्याङ्केट त कतारबाट ल्याएको थिएँ अरे, मैले साउदीबाट ल्याएको थिएँ अरे, मलेसियाबाट ल्याएको एउटा झन् ठुलो ब्ल्याङ्केट थियो अरे, खोइ त नि त्यो चाहिँ पोलेर खायो कि बेच्यो कि अरूलाई
कता राख्नुभयो तपाईँले?
त्यही थियो,
दियो कि
त्यही थियो। अनि किन नदेखाउनु भएको त नि?
अनि भित्र थियो
त्यो त्यो अनि त्यो अनि त्यो अनि अनि मलाई बिज मलाई चाहिँ अनि त्यो के छँदै छैन हजुर गएर त्यो कुरा राइस कुकर सुद्धा
भित्र थियो? हजुर हजुर, मैले सबै सोधेँ।
होइन, ओढ्ने ओछ्याउने दुःख सुख थियो, खानु चाहिँ थिएन, खानु अनि खर्च थिएन।
खर्च चाहिँ थिएन हो, खानु र खर्च चाहिँ गाह्रै थियो आकाशजी।
लुगा फाटा दुःख सुख थोत्रा थोत्री जस्तो भए नि थियो।
म मान्छु त्यसमा म मान्छु उहाँ थियो होइन, उसलाई समस्या थियो होइन।
जस तपाईँले कान्छी ल्याए तापनि तपाईँको श्रीमतीले स्वत स्वीकारेर मिलेरै बस्छौँ भन्ने खालको उहाँको चाहना थिएछ होइन, पहिला थियो है।
पहिला हजुर मैले जब थाहा पाएँ त्यसपछि मिलेर बसौँ ल्याइहाल्नु भएछ भन्दाखेरि होइन है भन्नुभयो, होइन भन्दा भन्दै भागेको भागै गरौँ।
हजुर, भाग्नु चाहिँ गल्ती भयो क्या तपाईँको?
भाग्नु होइन सर, भाग्नु होइन, त्यो भाग्नु
होइन, भाग्नु भन्दा पनि तपाईँ कामको लागि जानुभयो होइन, काठमाडौँतिर जानुभयो, उता जानुभयो,
हरेक मैले होइन, मैले लागिसक्यो भिसा नि होइन, लागिसक्यो भिसा पनि मेरो क्यान्सल भयो होइन।
होइन भाग्नु भन्दा के भन्दा नि फोन चाहिँ गर्नु
त्यहाँदेखि
जहीँसुकै बसे पनि फोन मात्रै गरिदिएको भए पनि तपाईँको आज तपाईँको श्रीमती उहाँ के अरे सबिना बहिनीले यो डिसिजन लिनु हुने नै थिएछ
थिएन।
हुन्न थियो,
हो।
हजुर फोन मात्रै गरिदिएको भए त्यो छोराछोरीले बाबा भनेर त फोनमा बोल्नु पाउँथ्यो।
फोन मात्रै उहाँले गरेको भए, फोन मात्रै गरिदिएको भए पनि
त्यही भयो सर। अरू त अब पत्थरको मुटु त होइन सर,
पत्थरकै मुटु हो। किन पत्थरकै मुटु बनाउनु भयो क्या 3 वर्षसम्म?
पत्थरको मुटु चाहिँ अब चाहिँ बन्छ मेरो पत्थरको मुटु अब, किनकि
मेरो त बनिसक्यो।
तपाईँको बनिसक्यो, पत्थरकै मुटु बन्यो। तर यसो नि, हिजोको दिनसम्म 3 वर्षसम्म कमसेकम छोराछोरीले बुवा भनेर बोलाऊ त
मैले त श्रीमान भन्नु पाइनँ, नानीहरूले त बाबा भन्नु पाएन।
त्यस्तो अवस्था आयो।
सर त्यो मैले गरेर सर, त्यो मैले गरेर अब जो भयो सो भयो। अब हाम्रो आजदेखि नाता पनि सकियो र अब उसले पनि राम्रोसँग गरी खाओस्, छोराछोरी राम्रोसँग पढाइ लेखाइ गरोस्।
हजुर
र म त यसरी बिग्रेर गएँ गएँ, तर भोलि नानीहरू त्यसरी नबिग्रियोस् होइन।
हजुर
र हाम्रो बाध्यता त यो विदेशी नै पर्छ र भोलि गएर नि म विदेशी नै छु होइन।
हजुर
भोलि मेरो म कमाएछु जमाएछु भने भोलिको ठाउँमा होइन, मेरो मनले यति मायाले मेरो छोराछोरीलाई दिएँ भने मेरो मनले होइन, मैले जे जति कमाएको छोराछोरीको लागि त हो नि।
हजुर
हामी चाहिँ जति विदेश जान्छौँ, जहाँ जान्छौँ होइन, काटमार गर्छौँ, जे गरे पनि जेसुसुकै गरे सम्पत्ति त छोराछोरीको लागि हो नि त। तर त्यही सम्पत्ति मैले आज दिइसकेँ, मैले भोलि पनि दिनुपर्ने थियो, आज पनि दिइसकेँ।
हजुर।
अब
दर्शकवृन्द, हामीले उठाइरहेको यो समस्या हो इटरीदेखि यो बराह क्षेत्र नगरपालिका वार्ड नम्बर 4मा उहाँको घर थियो र उहाँको श्रीमतीले हामीलाई बोलाउनु भएको थियो र उहाँ चाहिँ 3 वर्षदेखि चाहिँ कान्छी श्रीमती लिएर फरार अवस्थामा हुनुहुन्थ्यो र उहाँ आइसक्नु भएको थियो। फरार भन्दा पनि उहाँ सम्पर्कविहीन हुनुहुन्थ्यो। अझै पनि बिग्रेको त केही छैन है, मिल्दा त हुन्छ।
मिल्दिनँ म त अहिले। भने त सौताले छोडोस्, मसँग बस्नुहुन्छ भने मसँगै बस्नु भने राख्छु, सौतासँग चाहिँ जानु दिनँ।
ल सिधै कुरा हो।
होइन सर, अब मैले उसलाई पनि ल्याएकै हो। अब उसलाई त मैले त्यो स्थितिमा पुऱ्याएँ भने होइन, म
उसलाई ल्याएको त अब 2 वर्ष 3 वर्ष त हुँदैछ नि, मलाई ल्याएको त 9-9 वर्ष बितिसक्यो नि। मेरो माया लाग्छ कि उसको बढी माया लाग्छ त? छोराछोरी पनि छ यता।
होइन, मैले त तिमीलाई त ल्याउनु त ल्याएँ है, तर तिमीसँग भन्दाखेरि पनि उसँग मैले धेरै दिन काटिसकेँ। तिमीलाई त ल्याएको मैले ल्याएको 45 दिनमा छोडेर हिँडेको होइन, तर मनमा माया त थियो, तर के को लागि गएँ त उसलाई मैले म भिसा लागिसक्यो, म विदेश जाँदैछु होइन, अहिले नहौ म विदेश गएर आउँछु भन्दा पनि होइन म जान्छु, त तपाईँ विदेश जानु न होइन, तपाईँको घर रुँगेर बस्छु भने होइन, तिमीलाई ल्याएको 45 दिनमा म हिँडेको नि त।
हजुर,
अनि म त बसेँ त, तपाईँ चाहिँ किन त्यस्तो हुनुभएको त? अनि म त बसेँ, तपाईँले जब ल्याएर जुन घरमा राख्नुभयो त्यही घरमा बसेँ, अनि फेरि छुट्याएर परतिर राख्नुभयो त्यही घरमा म बसिराखेँ त।
उहाँले त बस्नु पर्छ।
अनि
हो त नि,
कोही कहीँ दायाँ बायाँ हुनु त विदेशमा भएको धेरै विदेशीहरूको श्रीमतीहरू,
मैले चाहिँ उहाँलाई विदेश जानु भनेर पठाएको, तर कान्छी लिएर हिँड्नुभयो। अनि
त्यही त विदेशको श्रीमती होइन, विदेशमा भएको विदेशीहरूको श्रीमतीहरू प्रायः जस्तो धेरै चाहिँ अहिलेसम्म होइन सामाजिक सञ्जालमा हामी देख्न सक्छौँ, अरू परपुरुषसँग लाग्ने भाग्ने होइन, बिहे नै गरेर भाग्ने देख्छौँ।
त्यो त पछि हो त।
तर तपाईँको श्रीमती
दुनियाँको पैसा उनीहरूको बुढाहरूको पैसा नि बिगारेछ, तर उसले बिगारेन होइन,
हजुर, तर उहाँले त त्यस्तो केही पनि
मैले श्रीमानको नि बिगारिनँ, अरू कसैको नि बिगारी खाइनँ।
बिगारेन, तर होइन बिगारेन, राम्रो गर, तर उहाँकै भयो नि त त्यो त
उहाँले जहाँ बस जे जहाँ बस जहाँ उठ
हजुर
उहाँकै भयो होइन।
जहाँ बस त भन्नुभयो, त्यहीँ बसेँ खाएँ बसेँ।
हजुर धेरैले पनि भन्नुभएको छ।
मैले पनि रिक्वेस्ट गरेको हो के अरे गरिसकेँ। अब मैले जतिसम्म हिजो ल मलाई मार, म यो नगर न, यसो नगरौँ न, मैले बिराएँ त होइन, मैले बिराएँ त भने त हिजोभन्दा अस्तिसम्म होइन इनौरा जानेसम्म कुरा त मैले गरिरहेको थिएँ त नि, नगरौँ न, जे भयो सो भयो, अब भयो मिलेर बसौँ न त।
हजुर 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 मिलेरै बसौँ।
छोराछोरीलाई गर्नु भने पाउनुहुन्छ, छोराछोरीको माया छ भने माया छ भने
तपाईँलाई चाहिँ माया त नि अझै पनि श्रीमतीको छ नि त, हो कि भन्नु त?
ल अहिले यहाँ छ भने न भोलि त्यहाँ त बोल्यो नि के माया गरिन्छ र, यो बोलेको मात्रै हो त भनेर गर्नु भएन भने माया त गर्दा हुन्छ।
होइन, लु लु भन्नुहोस्, अझै श्रीमतीको माया छ कि छैन?
मनमा माया त भइहाल्छ नि, किनकि
अनि छ, हेर्नुहोस् उहाँको माया अझै पनि छ तपाईँप्रति है। हिजो त अनि के अरे अदालतभित्र त पैसा तपाईँको पर्सबाटै खोज्नु भएछ उहाँले, हो?
होइन नानीहरूलाई यसो बियो लगिदियो भने अदालतमा होइन, मालपोतमा
मालपोतमा, ए मालपोतमा। अनि बिचरा पैसै रहेन रहेछ, 100 रुपियाँ रहेछ, फेरि फिर्ता दिएँ भन्दै हुनुहुन्थ्यो।
कहाँ दिनु दिएन नि
दिएन दिएन, दिनु भएन?
माग्दै हुनुहुन्थ्यो नदिएको,
राम्रो
नानी
नानीहरूलाई खानेकुरा लगिदिन्छु भनेर नदिएको।
नानीहरूलाई खानेकुरा लगिदिन्छु भने पर्सबाटै पैसा तान्नुभएको। कति थियो पर्समा?
110।
110 थियो, सबै लानुभयो। अनि उहाँलाई 1 रुपियाँ राखिदिनु भएन? अनि माया लागेन?
लागेन, रिस उठिरहेको छ नि।
कहाँ त्यस्तो? अनि कमसेकम अनि खाजा पनि खानु पाउनु भएन होला बिचरा उहाँको खाजा खाने पैसा।
खाएँ भन्नुभयो।
अनि
ल्याउ न हौ, करेन्ट खान्छु भन्दा पनि दिएन त नि, करेन्ट भन्दा नि यता भोला पाउँदैन।
होइन होइन, खाजा खाइसकेको, खाजा खाएर उब्रेको पैसा भन्दै यति नै हो भन्दै देखाउँदै हुनुहुन्थ्यो नि, मैले खोसेको। अनि
ल, अनि तपाईँले त नि सत्य बिजोग बनाउनु भयो नि त उहाँलाई त नि नाङ्गे झार भन्दा पनि अब अस्ति होइन सम्पत्तिको नाममा शरीर बाँकी रह्योस् एउटा नागरिकता। हेर्नुहोस् त, तपाईँको मन कटक्कै खाएन त्यतिखेर, किन?
छैन छैन भन्दै देखाउनुहुन्छ अनि भएको त ल्यायो भनेर।
एउटा कुरा सरहरू के अरे जिन्दगीको के अरे बाटो हिँड्नुलाई दुई पाङ्रा चाहिन्छ कि भन्ने एउटा थियो होइन, तर हिँड्दा हिँड्दै अब
हजुर हजुर, 3 पाङ्रा भइदियो।
तिन पाङ्रा जोड्यो भने
होइन त्यहाँ हिँड्दा हिँड्दै अब मै ढलेँ भनौँ न होइन।
हजुर
जस्तो एउटा सयात्री गर्नुलाई जस्तो गाडीलाई पाङ्रा चाहिन्छ होइन,
हजुर
श्रीमानलाई श्रीमती चाहिन्छ, श्रीमानलाई श्रीमतीको साथ चाहिन्छ, तर मै कमजोरी परेछु, मै के अरे एउटा खुट्टा भाँचेको होइन, पम्चर भएको टायर जस्तो भएछु म, मलाई जिन्दगीले यस्तो गरायो, अब म अब के गर्नु, त्यही भोग्छु अब त्यो मलाई
हजुर हजुर। तर अझै पनि बितेको केही छैन। उहाँले भन्दै हुनुहुन्छ मेरो सौताले मेरो श्रीमान छोडोस्, म स्वीकार्न तयार छु। त्यो सम्पत्ति लिनुहुन्छ? सौताले छोड्यो, सम्पत्ति बराबरी बनाउने
लिँदिनँ, बराबरी बनाउँछु बरु, दिन्छु उसलाई, उसकै नाममा नि फेरि नामसारी गरिदिन्छु।
नामसारी गरिदिनुहुन्छ सौताले छोड्यो भने।
हजुर, छोड्यो भने।
होइन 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 एउटा
हेर्नुहोस् त, अझै पनि म त मेरो श्रीमती जिन्दगीभरि बिर्सिन सक्दिनँ भन्नुभयो है।
हजुर त्यो त हो। अब होइन म अब मेरो त थियो, त्यो त मेरो मनमा त थियो, तर समयले नै यस्तै गरायो सर। अब
माया त अझै पनि छ दर्शकबिन, उहाँहरूको माया अझै पनि छ। श्रीमतीले भनिराख्नु भएको छ सौताले छोडोस्, मलाई 1 रुपियाँ चाहिँदैन, म अहिले र अहिले मिल्छु भनिराख्नु भएको छ।
कान्छी छोडेर आउनुभयो भने मैले फेरि त्यस्तो अरू त्यस्तो फेरि कान्छी छ लुकाएर आएको, राखेर आएको, पराई राखेर आएको, त्यो थाहा पायो भने फेरि राम्रो हुँदैन।
उहाँले कान्छी श्रीमती छोडेर तपाईँसँग आउनुभयो भने तपाईँ स्वीकार्नुहुन्छ?
पहिला जस्तो झुट बोलेर चाहिँ आउनु भएन, सत्य बोलेर आउनु भने।
सत्य बोलेर आउनुभयो भने
हजुर हजुर, सत्य बोलेर आउनुभयो भने स्वीकारिन्छ।
स्वीकार्ने? हेर्नुहोस् है, तपाईँले अझै पनि हेर्नुहोस्, कति तपाईँ हेर्नुहोस् त।
होइन,
न बिहे दर्ता भएको छ, न केही छोराछोरी छ, ऊ त आएको त छ नि, त्यही भएर उसलाई छोड्नुहुन्छ भने आउँदा मिल्छु।
अब त हजुर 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 हेर्नुहोस् त,
उसको त के नै बिग्रेको छ अरे, न बिहे दर्ता छोराछोरी, मेरो त यता छोराछोरी घर छ नि त, उसको त बस्ने आउने बाटो छ नि त, ऊ अन्त ज्यादा भइगयो नि त अनि उहाँले छोडेर आउनुहुन्छ भने त आउँदा हुन्छ।
हजुर हेर्नुहोस्
मैले छोड्ने उसलाई छोड्ने भएको भए होइन यस्तो पनि हुँदैन थियो होला।
हजुर
अब जेठीको भन्दा पहिल्यैदेखि कान्छीकै ल्याएदेखि कान्छीकै लागेको रहेछ, नभए उसँग केही छ न उसको उसलाई छोड्नु सक्दैन। मलाई चाहिँ बालबच्चा बच्चा पेटमा हुँदादेखिको छोडेर 3 वर्ष बेपत्ता हो नि, अहिले चाहिँ उहाँ छोड्नु नसक्ने कान्छी।
हजुर। सबिना बहिनी, कति वर्ष पछाडि यसरी तपाईँ साथमा यसरी खाँदै हुनुहुन्छ खाजा उहाँको साथमा?
3 वर्षपछि।
3 वर्षपछि। दर्शकबिन यहाँ हेर्नुहोला, 3 वर्ष पछाडि श्रीमान श्रीमती यसरी मिलेर खाजा खाइरहेको देख्न सक्छौँ। उहाँहरूलाई धेरैले मिलेर बस्नु, मिलेर गरी खानु भनेर सल्लाह सुझावहरू दिनुभएको थियो र हामीले पनि उहाँहरूलाई मिल्नुहोस् भनेका थियौँ। तर पनि उहाँहरू मिल्ने या नमिल्ने अझै पनि दोधारमा हुनुहुन्छ। अब हामी पक्कै पनि अर्को भिडियोमा उहाँहरू यहाँ मिल्नुहुन्छ या छुट्नुहुन्छ पक्कै पनि हामी जानकारी गराउनेछौँ अर्को भिडियोमा। यो भिडियो लामो भएका कारणले हामीले यो सम्पूर्ण कुरा राख्न सकेनौँ। पक्कै पनि अर्को भिडियोमा उहाँहरू मिल्नुहुन्छ या छुट्नुहुन्छ भन्ने विषयमा हामी पक्कै पनि जानकारी गराउनेछौँ। हामीलाई फलो गर्दै गर्नुहोला।